पहिरोले चेपेर पुरिएको भन्ने थियो।
कहिलेको बाढीले पहिरो आएको त्यहाँ?
त्यो त थाहा छैन कसरी लेख्न थाले।
बाटो खन्दै गरेको डोजरले खाडल खन्यो र उनलाई जिउँदै पुर्यो। त्यस पछाडि चालक यति बेला फरार छन्।
त्यतिकै ठोकिने बित्तिकै मान्छेको प्राण त जाँदैन होला नि त, होइन?
उनले घाँस काटेर लिएर आएको घाँस यहीँ छ। दर्शक महानुभाव, हेर्न सक्नुहुन्छ, यो घाँस उनले डोकोमा बोकेर लिएर आएकी थिइन्। तपाईँले देख्न सक्नुहुन्छ यो घाँस। यो घाँस घर पुर्याउनै पाइनन् उनी। हरेक दिनको मिरमिरे उज्यालो सँगसँगै आफ्ना दैनिकी सुरुवात गर्ने सरस्वती अब यो घरमा कहिल्यै फर्केर त आउँदैनन्। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ बागमती प्रदेशको पहाडी जिल्ला धादिङबाट। म हेमराज र मेरा क्यामेरा पर्सन आसपिनसँगै प्रस्तुत भएका छौँ। हो दर्शक महानुभाव, फागुन 17 गते अत्यन्तै दुःखद घटना घट्यो त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 धादिङमा। 42 वर्षे सरस्वतीले ज्यान गुमाउनु पर्यो। बाटो खन्दै गरेको डोजरले खाडल खन्यो र उनलाई जिउँदै पुर्यो। त्यस पछाडि चालक यति बेला फरार छन्। प्रहरी भनिरहेको छ हामी अपराधीलाई छिटोभन्दा छिटो कानुनी कटघरामा उभ्याउँछौँ भनेर, र स्थानीय बासिन्दा भनिरहेका छन् यो घटनामाथि राजनीति भइरहेको छ भनेर। मान्छेले मानवता गुमाए पछाडि क्रूर खालका घटना हुन्छन् भन्ने एउटा नमुना यसलाई लिन सकिन्छ। हो दर्शक महानुभाव, घटनाको वस्तुस्थिति र अवस्था हामीले हेर्दै गर्दाखेरि जिउँदै मान्छेलाई खाडल खनेर डोजरले पुर्नु भनेको सानो कुरा होइन। हामी त हिँड्दै गर्दा कतै घटना भयो र घाइते देख्यौँ भने पनि हस्पिटल लैजानुपर्छ है भन्छौँ, तर ती चालकले त आफैले खाडल खनेछन् र ढुङ्गा र माटोले तिनलाई पुरेर आफू फरार भए। कानुनी कटघरामा त उनी उभिनेछन् र यसको वास्तविकता थप आउने नै छ, तर पीडित परिवार भनिरहेको छ कि यो घटनामाथि अर्थात् लासमाथि राजनीति भइरहेको छ भनेर। हामी यहाँ केही समय रहँदै गर्दा बस्दै गर्दा पनि कहीँ कतै त्यस्तो भएको हो कि भन्ने हामीलाई पनि लागिरहेको छ। आक्रोशित भिडले डोजरलाई जलाइदिए र पछाडि शव उत्खनन गरेर यति बेला जिल्ला अस्पतालमा पोस्टमार्टमको लागि लगिएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी प्रमुख एसपी साहब भन्नुहुन्छ कि हामी छिटोभन्दा छिटो अपराधीलाई सार्वजनिक गर्नेछौँ र घटनाको सत्य तथ्य वास्तविकता बाहिर लिएर आउनेछौँ। मान्छेले मानवता गुमाए पछाडि क्रूर खालका घटना यसरी घट्दै गर्दा वास्तवमा हाम्रो समाज कतातर्फ गइरहेको छ। मान्छेको हरि हराउँदै गएको छ र मान्छेमा आपराधिक मानसिकता बढ्दै गइरहेको छ भन्ने एउटा ज्वलन्त उदाहरण यो धादिङको घटना पनि हुन सक्छ। पोखरादेखि स्थलगत रिपोर्टिङको निम्ति हाम्रो टिम यहाँ आउँदै गर्दा आक्रोशित स्थानीय बासिन्दाले केही आगजनी पनि गरेका छन् भने सो डोजरलाई आगो लगाइदिएका छन्। शव उत्खनन गरेर निकालिसके पछाडि पोस्टमार्टमको लागि जिल्ला अस्पताल लगिएको छ। पोस्टमार्टमले पनि थप अझै कुरा खुल्नेछन्, हामी त्यो अपेक्षा गर्न सक्छौँ। यद्यपि यो मानवीयता विरोधी र क्रूरतापूर्ण घटना घटाउँदै गर्दा यसको वास्तविकता छिटोभन्दा छिटो सार्वजनिक हुनुपर्छ। स्थलगत रिपोर्टिङमा हामी घटनास्थलमा पनि पुग्छौँ, सँगै उनको घरमा पनि पुग्छौँ। स्थानीय बासिन्दा के भन्छन् सँगै हामीसँग कुराकानी गर्दै पीडित परिवार भनिरहेका छन् कि यहाँ राजनीति घुसेको छ, लासमाथि राजनीति हुनु हुँदैन भन्दै गर्दा यो वडाका वडाध्यक्ष चाहिँ खास के भन्नुहुन्छ? गम्भीरताका साथ हामीले सवाल गर्नु छ र यसको जवाबसहित आम दर्शकहरूलाई सुसूचित गराउनु छ कि अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र हामी सबैजना मिलेर गर्नुपर्छ। आउनुहोस्, आजको विषयवस्तु, यो कार्यक्रमको यो श्रृङ्खलाको विषयवस्तु यहाँबाट सुरुवात गर्छु। दर्शकबिन, फागुन 17 गते जहाँ घटना घट्यो हामी स्थलगत रिपोर्टिङमा आएका छौँ र स्थानीयहरूले यो जेसिबीलाई आगजनी गरेर यस्तो अवस्था बनाइदिनु भएको छ आक्रोशित भिडले र अत्यन्तै दुःखद घटना। जिउँदै मान्छेलाई यो डोजरले खाडल खन्यो र त्यस पछाडि पुर्दिएर अहिले चालक फरार छन्, अर्थात् अपरेटर फरार छन्, प्रहरी भनिरहेको छ हामी खोजिरहेका छौँ भनेर। र यही बाटो बनाउने क्रममा जो 42 वर्षीय सरस्वती घाँस काट्न गएकी थिइन्, घाँसको भारीसँगै घर फर्किने क्रममा यो डोजरले ठक्कर दियो। त्यस पछाडि उनी घाइते भइन् र घाइते हुन साथ तत्कालै अपरेटरले अर्को खाडल खने, त्यस पछाडि खाडलमा मान्छे जिउँदै हाले र माटोले पुरिदिए अनि आफू फरार भए। त्यस पछाडि स्थानीय बासिन्दाले खबर प्राप्त गर्न साथ आक्रोशित भिड जसले आगजनी गरेर यो डोजरको यस्तो अवस्था बनाइदिएको छ। दर्शक महानुभाव, यो बाटो निर्माण कार्य भइरहेको सन्दर्भ र यहाँले दृश्यमा देख्न सक्नुहुन्छ, यही बाटो निर्माण हुँदै गर्दाखेरि चाहिँ यो दुःखद घटना घट्यो। उनी घाँस काटेर घाँसको भारीसँगै घर फर्किँदै गर्दा यो दुःखद घटना घटेको स्थानीयले हामीलाई जानकारी दिएका छन्। र घटनास्थलको अहिलेको अवस्था यस्तो छ। शवलाई उत्खनन गरेर जिल्ला प्रहरी कार्यालय धादिङले लगिसकेको अवस्था र यहाँले देख्न सक्नुहुन्छ। घटनास्थल चाहिँ यही हो दर्शक महानुभाव, यहीँबाट निकालिएको थियो। तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, त्यो घाँस तपाईँले सुकेको अवस्थामा देख्नु भएको छ, त्यहाँ यही स्थान हो र तल खोला छ। दर्शक महानुभाव, बाटोको अवस्था यस्तो छ। तपाईँले यो घटनाको विषयमा के थाहा पाउनु भएको छ, कसरी भएको रहेछ?
अब त्यो दिन चाहिँ अब घाँस काटेर आउँदै गरेको कति 45 वर्षीयको महिला आउँदै क्रममा चाहिँ त्यहाँ के भन्छ जेसिबी चलाउँदा चाहिँ यस्तो झुक्किएर अथवा उनीहरूले ऊ होइन जेसिबीको अपरेटर त्यो चालकले नदेखेर चाहिँ ठोकिएको अवस्था हामीले चाहिँ शङ्का त्यही गरेका छौँ होइन।
हजुर,
अनि पछि यत्तिकै ठोकिने बित्तिकै मान्छेको प्राण त जाँदैन होला नि त होइन।
हो।
अनि त्यस क्रममा चाहिँ उनीहरूले चाहिँ विपत्ता बनाउन चाहिँ तल चाहिँ खाल्टो खनेर चाहिँ पुरानो माटोभन्दा नि एक फिट चाहिँ गहिरो खनेर चाहिँ पुरिएका भेटिए सबैले।
पहिला मान्छे, त्यसपछि घाँस थुन्चियो, लाम्लियो, यस्तो अवस्थामा।
पहिला मान्छे तल, त्यस पछाडि घाँस, त्यस पछाडि डोको वा घाँस बोक्न प्रयोग गरेको डोको होइन, त्यस पछाडि चाहिँ ढुङ्गाहरू थिए
हजुर हजुर
कि घोप्टो परेको अवस्थामा थियो कि कस्तो
हजुर, घोप्टो पऱ्यो।
हजुर, घोप्टो परेको अवस्थामा।
घोप्टो परेको अवस्थामा थियो,
हजुर
राखिएको जस्तै थियो घोप्टो पारेर।
हजुर,
हजुर,
राखिएको थियो कि त्यत्तिकै चाहिँ सोरेर लगेर हालिएको थियो?
त्यसको पिक्चर यहीँ छ,
सोरिएको लगेर होइन, त्यो त्यतिकै लगेर आएर खाल्डो खनेर।
त्यो त्यहीँ छ पिक्चर, त्यसको
मिलाएरै राखेको जस्तो थियो।
हजुर
यहीँ छ त्यसको पिक्चर।
पिक्चर खोइ एकचोटि देखाइदिनुहोस् त।
यो छ बोकेटमा चाहिँ ब्लड छ, ऊबाट खनेर हेर्दा चाहिँ मान्छेको अवस्था यस्तो लडिरहेको छ।
यस्तो अवस्थामा थियो।
हजुर,
हटाउनु।
Okay okay.
उनले घाँस काटेर लिएर आएको घाँस यहीँ छ दर्शक महानुभाव, हेर्न सक्नुहुन्छ। यो घाँस उनले डोकोमा बोकेर लिएर आएकी थिइन्, तपाईँले देख्न सक्नुहुन्छ। यो घाँस घर पुर्याउनै पाइनन् उनी। र घटनास्थल ट्याक्कै यही हो। उनको चुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ र आसपासमा ब्लड यहाँले देख्न सक्नुहुन्छ। यो चुरा, सरस्वतीको चुरा यही स्थानमा पुरिएको अवस्थामा उनको शव उत्खनन गरेर जिल्ला अस्पताल लगिएको छ पोस्टमार्टमको लागि। र स्थानीय यहाँ हामीसँग हुनुहुन्छ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम छविलाल कुमार। अनि हजुर, घटनास्थल यही नै हो है।
छविलाल कुमार। ओके, घटनास्थल यही हो।
अनि सवारी साधनहरू के अरे आइरहेको बेलामा बस आइरहेको रहेछ होइन। यहाँ चाहिँ डोजरले चाहिँ यो के अरे छोरी मान्छेलाई पुरेको देखेर त्यो डोजर साधारणले अनि त्यसपछि त्यहाँ डोजरले चाहिँ मान्छे पुरिरहेको छ है, कसको कहाँको मान्छे हो भनेर चाहिँ त्यो डोजरको सवारले भनेको कारणले अनि त्यहाँ थाहा पाएर यहाँ आएको रहेछन्। अनि त्यहाँबाट नत्र भने पत्ता लाग्दैन थियो। अनि यहाँ माटो थपेर पुरिदिए पत्ता नलाग्ने रहेछ, कहाँ गयो के गर्यो भनेपछि थाहै नहुने रहेछ कि। अनि त्यस कारण यो अवस्था नै यही नै हो। अरू अरू कुरो त के भनौँ र होइन।
जस्तो 17 गते यो घटना घट्यो, घटना घटिसके पछाडि बसमा चढेर आएको यात्रुले थाहा पायो, देख्यो।
हजुर, थाहा पाएको देख्यो।
त्यस पछाडि उहाँले स्थानीयलाई खबर गर्नुभयो र पछाडि शव उत्खनन गरियो।
हजुर हजुर,
त्यति बेलासम्म डोजर चालक अर्थात् अपरेटर डोजर चलाइरहेका थिए कि फरार थिए?
उनीहरू त भागिसकेको थियो, डोजर चालकहरू त कोही पनि थिएन यहाँ, कुली काम गर्नेहरू सबै भागिसक्यो। माथिबाट चाहिँ हेर्न आउँदाखेरि चाहिँ भागिसक्यो।
उनी भागिसकेका थिए। जस्तो यो घाँस छ नि, यहाँनिर घाँस, यो घाँस चाहिँ उहाँले डोकोमा बोकेर लिएर आउनुभएको थियो।
हजुर हजुर, डोकामा बोकेर ल्याएको थियो। त्यतिखेर ठक्कर लाग्यो होला खाइस।
होइन, मान्छे त मरेको थिएन, चिच्याएको भन्ने कुरो सुनेको थियो। पछि चाहिँ अनि बरु जिउँदो राख्नुभन्दा त बरु मार्नै तयार हुन्छ भनेर चाहिँ उहाँले चाहिँ कोसिस गरिरहेछ। डोजरको के अरे ठक्कर दिएको चाहिँ माथिबाट चाहिँ यहाँ झारेको थाहा भयो क्या।
यो माथि बाटो खन्दै थियो, त्यहाँ जाँदाखेरि ठक्कर दियो, त्यस पछाडि तल झार्यो र खाडल यहाँ खनेर चाहिँ खाडलमा पुर्यो, होइन त?
हजुर हजुर, यही नै हो घटना चाहिँ।
दर्शक महानुभाव, डोजर चालक अर्थात् अपरेटर हुन् दाङका भीमबहादुर बुढाथोकी। उनी यो बाटो निर्माण कार्यमा डोजर अपरेटरको हिसाबमा कार्यरत थिए र यो स्थानमा तपाईँले देख्न सक्नुहुन्छ। फेरि म एकपटक देखाउँ दर्शकहरूलाई, यो घटनास्थल हो। यही स्थानमा चाहिँ यी ढुङ्गाहरूले पुरेको अवस्थामा शव पछि उत्खनन गरिएको थियो।
त्यो बस साधारण देखेछ, देखेपछि माथि पुगेर त ल है मान्छे मारेको छ है, पुर्न लागेको छ, जानुहोस् है, कसको मान्छे हो भनेर चाहिँ ठ्याक्कै बताएछ।
ए
बताएपछि सबै गाउँको मान्छेहरू आउँदाखेरि त अनि त्यो सबै ढोका नाम्लो एकै ठाउँ राखेर सबै केही पनि नदेखिकन सबै
डोको नाम्लो पनि थियो।
तर अङ्कल कति कति समयको अन्तरालमा माथिबाट गाउँलेहरू आइपुगेका थिए यहाँ?
त्यही 10 मिनट 15 मिनट समय आइपुग्यो।
त्यो 10 मिनट 15 मिनटको बिचमा त्यो मान्छे चाहिँ कता भागेछ? त्यसलाई त समात्न सक्नुपर्ने हो नि।
सम्म त भ्याएन नि, सबैजना त्यो आयो कोही पनि रहन्छ, सबै भाइसकेछ।
ए
काम गर्ने कुलीहरू त्यो ड्राइभरहरू भ्याएर गोला भन्ज्याङ पुगिसक्यो भन्ने कुरा त्यति बेलामा है।
अँ
साधारण उताबाट त्यो साधारण के अरे बस चालकले भन्यो कि भन्दाखेरि
भन्दाखेरि जस्तो अब त्यो मान्छे त जो त्यसरी मार्यो नि, मान्छे पुर्यो नि, त्यो मान्छे त यहाँबाट तल जानु पनि बेसरी टाढा छ।
हजुर पछि कुरा गर्दाखेरि गोला भन्ज्याङ के अरे पुगिसक्यो भन्ने कुरा सुनेको थिएँ क्या।
गोला भन्ज्याङ भने कहाँ हो?
यो डाँडाभन्दा पल्लोपट्टि पुगिसक्यो भन्ने कुरा गरेको थियो है।
ए ए ए अँ।
अनि ड्राइभर चाहिँ यहाँको होइन दाङको भन्ने कुरा गरे होइन।
यसमा यथा काम गर्ने व्यक्तित्वहरू, एउटा जिम्मेवारी बोकेका व्यक्तित्वहरू पनि हुनुहुँदो होइन। उहाँ एउटा सर्वसाधारणले एउटा आफ्नो चाहिँ काम गरेर घर फर्किने क्रममा चाहिँ यस्तो दुःखद घटना हुनु भनेको यसलाई चाहिँ अलिकति दुःखदै मान्नुपर्छ। किनभने हिँडिरहेको ठाउँमा मान्छे बाटोमा काम गर्दाखेरि एकदम होसियारपूर्वक गर्नुपर्थ्यो।
दर्शक महानुभाव, अत्यन्तै दुःखद घटनासँग हामी जोडिरहेका छौँ। त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1, यो स्थानमा हामी यस अर्थ उपस्थित भएका छौँ। 17 गते घटेको घटना, वर्ष 42 की सरस्वती कुमाल जो हामीमाझ रहनु भएन, डोजरले ठक्कर दियो, उनी घाइते भइन्। त्यस पछाडि चालकले खाडल खने र जिउँदै उनलाई खाडलमा पुरे र आफू फरार भए। शून्य छ यो घर र घरमा अब कहिल्यै फर्केर आउँदैनन् सरस्वती। हरेक दिनको मिरमिरे उज्यालो सँगसँगै आफ्ना दैनिकी सुरुवात गर्ने सरस्वती अब यो घरमा कहिल्यै फर्केर त आउँदैनन्, तर हामी उनको न्यायको लागि पोखरादेखि यहाँ आएर यो घटनासँग जोडिएर रिपोर्टिङ गरिरहेका छौँ। हो दर्शक महानुभाव, जुनसुकै शब्दले भन्दा पनि मसँग शब्द छैन, उनले त्यस्तो अपराध गरे। हामी त कहीँ मान्छे दुर्घटना हुँदा घाइते देख्यौँ भने, बिरामी देख्यौँ भने ए हस्पिटल लानुपर्छ भनेर जे छ साधन त्यसैमा लिएर जान्थ्यौँ, तर उनले यस्तो क्रूर अपराध गरे कि घाइतेलाई सिधै खाडलमा पुरिदिए। शून्य छ यो घर। छिमेकीहरू सरस्वतीको प्रतीक्षामा हुनुहुन्छ। यद्यपि अब कहिल्यै फर्केर आउँदैनन् सरस्वती। प्रहरी भनिरहेको छ छिटोभन्दा छिटो हामी अपराधीलाई कानुनी कटघरामा उभ्याउँछौँ। हो दर्शक महानुभाव, डोजरका चालकको मात्रै संलग्नता छ वा अरू पनि जोडिएका छन्? अनुसन्धानले त्यो सत्य तथ्य त बाहिर लिएर आउला। यद्यपि उनकी कक्षा 8मा अध्ययनरत छोरी आमा सम्झेर घरमा बसेकी छिन्। यो दुःखद घडीमा उहाँलाई प्रश्नै प्रश्न गरेर अझै थप दुखित त बनाउनु छैन हामीलाई। यद्यपि आमा के भनेर जानुभएको थियो अनि घाँसको भारी घर लिएर आउँदै गरेकी आमा छोरछोरी प्रतीक्षा गरेर बसे, तर खबर आयो आमालाई जिउँदै डोजरले खाडल खनेर पुर्यो। नानु नाम के हो?
विनिता कुमार।
कति क्लासमा पढ्नुहुन्छ?
8मा।
मम्मी बिहान कति बजी जानुभएको थियो?
म त स्कुल पढ्न गइसकेको थिएँ।
ए, बिहान स्कुल जाँदा मम्मी घरमै हुनुहुन्थ्यो?
घरमै थिएँ।
अन्तिमपल्ट मम्मीसँग के कुरा भएको थियो नानुको?
म त स्कुल जान्छु है भनेर गएको थिएँ। मम्मी यहीँ भात पकाउनु भइरहेको थिएँ। अनि फेरि अनि मम्मी घरमै थिएँ। मम्मी के अरे बुबा बेसी जानुभएको थियो।
बेसीबाट आएर मम्मी र बुवा चाहिँ गोठालो जानुभयो। पहिला बिहान चाहिँ खेतको आल तान्न जानुभएको थियो। अनि आएर अनि मम्मीले भात दिएर बुवाहरूलाई, अनि पछि बुवा चाहिँ गोठालो जानुभयो, मम्मी चाहिँ घाँस काट्न सँगै निक्लेको थियो।
स्थलगत रिपोर्टिङ हामीले गर्दै गर्दा नि यो एक खालको क्रूर अपराध। मान्छे बिरामी भयो, घाइते भयो भने हस्पिटल लानुपर्छ, एक्लै नसके हारगुहार माग्नुपर्छ। तर स्वयं तपाईँहरूकै भनाइको आधार मान्ने हो, तपाईँहरूकै भनाइलाई आधार मान्ने हो भने उनले त घाइतेलाई खाडल खने र फेरि पुरिदिए हो। हामीले सुनेको र घटनाको प्रकृति हेर्दा पनि डोजर एक ठाउँमा छ, आगो लगाइएको छ, सब अर्को ठाउँबाट उत्खनन गरिएको छ र चाहिँ खाडल खनेर पुरेर पछाडि
छोटोमा भन्छु मैले होइन, डोजर पीडितले जलाएको होइन है। फेरि यहाँ डोजर कुरा आइरहेछ, डोजर पीडितलाई थाहै छैन। डोजरको चाहिँ नाम के हो, डोजरले चाहिँ पीडितले जलाएको होइन, कसले जलायो, के गर्यो। यहाँ कुनै पनि हिजो यहाँ धेरै मास हुनुहुन्थ्यो होइन, त्यो मासलाई कन्ट्रोल गर्ने काम पनि अब बुद्धिमान कुमालकै होला। अनि त्यो विषयमा सारा कुराहरू चाहिँ गर्दाखेरि यो विषयलाई चाहिँ यो केसलाई दबाउन खोजिएको छ, यसलाई झिसमिस पार्न खोजिएको छ। तर सायद झिसमिस हुन नसक्ला। ए मिडियाले पनि राम्रो किसिमले लेखिदिनु होला यो ठाउँको, किन भन्दाखेरि बुद्धिमान यो यहाँ राजनीति घुसेको छ, राजनीति घुसेको छ नि यहाँ, सबैले सोध्नुहोस् न यहाँ राजनीतिमा सारा कुरा भइराखेको छ यहाँ।
कसले झिसमिस पार्न खोज्दै? के भयो भन्नु चाहिँ के भयो?
के भएको छ?
तपाईँले अघि भन्नुभयो नि,
राजनीति घुस्या अनि
पहिरोले पुर्या भन्नु भएको छ क्या, राजनीति छ क्या यहाँ।
तपाईँले अगाडि भन्नुभयो नि जुन डोजर पनि यहाँको स्थानीयहरूले जलाएको होइन भनेर।
होइन होइन, यो यहाँको पीडितले जलाएको होइन, यो मैले ठोक्क भन्न सक्छु। त्यो डोजर कसले जलायो थाहा छैन, कहाँको मान्छे आयो त्यो त पीडितलाई थाहा छैन नि त।
डोजर जलाउन कहाँ कहाँ मान्छे आयो त?
त्यो कुरो पीडितलाई थाहा हुन्छ त्यो कुरो।
राजनीति घुसो भन्नुभयो नि, कुन पार्टीले राजनीति गर्दैछ त यहाँ, कुन पार्टीले?
राजनीति घुस्यो त, राजनीति घुसेर त यो भएको नि, यो त राजनीति घुसेरै यो भएको। पीडितलाई चाहिँ यो ढुङ्गा हान्ने, डोजर जलाउने काम यो होइन, न्याय मात्रै मागिरहेछ,
बुझेँ मैले।
काटी नहुने
न्याय मात्रै मागिरहेछ। यहाँ पीडितले चाहिँ त्यो कुरो कहिले पनि गरेको छैन। हो, यो विषयलाई तपाईँले मिडियाले पनि राम्रोसँग लेखिदिनु होला, सारा कुरा गर्नु होला। यो क्षेत्र र
भनेको जस्तो राजनीति गरेर यहाँ चाहिँ हामीलाई न्याय नदिने हुन् कि भन्ने लागेका हो तपाईँलाई?
हो, मलाई ठोक्क हो, ठोक्क हो।
हो, त्यही हो, हामीलाई लागेको त्यही नै हो।
हो, तपाईँहरूलाई लागेको त्यही हो। उतातिर
अब डोजरले पुरेर मारेको छ नि, के भनेको छ पहिरो। अब न अहिले हुरी बतास आएको छ न पानी आएको छ, हुरी बतास आएर रुख भाँचेर लाग्यो भन्नुहुन्थ्यो हो कि अब हुरी बतास पनि आएको छैन, पानी पनि आएको छैन, कसरी पहिरोले पुर्छ? डोजरले पुरेको मान्छेलाई मान्छेले डोजर लाएर पुरेको हो नि त, पहिरोले पुरेको भनेर अनि पहिरो आएर पुरेको भनेर अनि के लेखेको रहेछ क्या पत्रकार छाप्नलाई।
के भन्नुहुन्छ त तपाईँ भन्नुहोस् त? अब राजनीति गर्नेहरूले पनि हेर्लान्, प्रशासनका मान्छेले पनि हेर्लान्।
अब चाहिँ हामी उँधो नपरौँ, हामीलाई न्याय पाऊँ भनेर हामीले त्यही कुरा राख्न खोजेको।
अनि लौ नानी मेरो देउरानी आछ घाँसपात गर्नलाई भनेर ऊ जाँदाखेरि अब भए अब त्यो चाकको ठेकन मात्रै देखेको, मान्छे अरू देखिया छैन।
ठ्याक्कै कति बजेतिरको रहेछ घटना चाहिँ?
अन्त अनि लौरो देखेँ अरे, त्यो चाकको ठेकन देखेँ अरे, ल लौरो देख्दाखेरि ल मेरै देउरानी रहेछ भनेर ऊ रुन थालिहाले। मान्छे भागाभाग गरेको देख्नै पाएन रे त्यहाँसम्म।
ए
त्यस्तो पनि भयो नि त। त्यो गाडीमा चढेर आउने मान्छेले नभने त अत्तपत्तै नहुने, अत्तपत्तै नहुने।
अत्तपत्तै नहुने है, कहाँ गयो के गर्यो केही थाहै नहुने।
अँ ऊ गाई लिएर गएकी जेठानी चाहिँ देउर, अनि त्यही त नि
जतिखेर पनि साथमा हुन्छु, जतिखेर पनि
त्यही त।
पहिरो जाने ठाउँ छ र म बुढी मान्छेलाई पनि मैले भनिदिएँ, लु म यहाँबाट जान्छु, हाम फाल्छु झर्छु, म मरेछु भने मरेँ भनेर भन, होइन भने यसरी नै पुरिन पर्छ मैले भनेर भनेको। अझ यो खाउला खनेर हाल्ने मान्छे नल्याइकन यो लास पनि छुन पर्दैन भनेर मैले भने हुँ। त्यहाँसम्म भन्दा पनि के मुचुर्का बनाउने, अब उनीहरू ठुलो ठालो मान्छे मुचुर्का बनाउने भनेको छ, कस्तो मुचुर्का बनायो के जान्ने आफूले, आफ्नो हातमा त कापी कलम घुम्दैन, के अरे कालो अक्षर भैँसी बराबर जस्तै हो हामी त।
डोजर हामीले जलाएकै हो, हामीलाई थाहै छैन, हामीले देखेकै छैनौँ। अब हामी आफ्नो चाहिँ मान्छे चाहिँ कसरी पुर्छ भन्ने विषय छौँ होइन। डोजर कसले जलायो त्यो त हामीलाई के थाहा, कसले जलायो। अनि हामीलाई चाहिँ डोजर कसले जलायो त्यो थाहा छैन।
हामी कुराकानी गर्छौँ। मसँग हुनुहुन्छ त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष भोजबहादुर रिजाल। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
घटनास्थलको मुचुल्का पहिरोले भयो भन्ने खालको उठाउनु भएको थियो र
ए पहिरो मुनि चेपिएको भन्ने जस्तो थियो त्यो चाहिँ, अनि
जस्तो हो कि ठ्याक्कै हो?
त्यो पहिरोले चेपेर पुरिएको भन्ने थियो।
कहिलेको बाढीले पहिरो आएको त्यहाँ?
त्यो त थाहा छैन कसरी लेख्न थाले।
पछि हामीले त मुचुल्का तयार भएपछि सही गर्ने, पढेर सही गर्नेवालामा थियो, त्यो नभइसकेपछि त्यो पछि यो हुँदैन भनेर अर्को
तपाईँले मुचुल्कामा सही गर्नुभयो कि नै?
पछिको गरियो।
फेरि पछि गर्नुभयो। पहिला कस्तो थियो रे?
पहिलोको पनि गरिएन। पहिलोकोमा भनिएको, थाहा भएको, यस्तो सुनिएको भन्ने थियो क्या,
प्रहरीले बनाएको मुचुल्का?
वास्तविकता थिएन।
ए, प्रहरीले पहिला बनाएको मुचुल्का चाहिँ पहिरोले चेपिएर मान्छे पुरिएको भन्ने आशय दिने खालको थियो हो? अनि तपाईँले साइन गर्नु भएन।
हो, गरिएन।
अर्को कुरा, तपाईँहरूलाई एउटा आरोप छ, तपाईँ सबैको साझा उम्मेदवार र जनप्रतिनिधि जित्नुभयो, स्थानीय तहको जनप्रतिनिधि, यो घटनासँग लासमाथि राजनीति भयो भनेर पीडित परिवारले भनिराख्नु भएको छ। खास कुरा के?
यो छैन त्यस्तो, लास्टमा त्यो राजनीति छैन। हामीले त यथार्थ पीडित पक्षले राहत पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ र न्याय पाउनुपर्छ भन्ने।
डोजर कसले जलायो?
डोसले त डोजर त्यो अमानवीय घटना थियो। जब किन भन्दा जब डोजरको वास्तविकता त्यहाँ गएर हेर्दाखेरि डोजरको बकेटले उसलाई लागेको हुनुपर्छ, त्योभन्दा तल झन्डै 22 मिटर तल लगेर खाल्टो खनेर पुरेको अवस्था अमानवीय घटना भएको कारणबाट त्यो आक्रोशित भिडहरूले जलायो त्यो।
आक्रोशित भिड। पीडित परिवार भन्नुहुन्छ हामीले डोजर जलाएको होइन, हो हामी पीडित छौँ, पीडा छ, हामीले न्याय पाउनुपर्छ, यद्यपि हामीले डोजर जलाएको चाहिँ होइन, ढुङ्गा हानेको पनि हामीले होइन। खास कसले हान्यो त ढुङ्गा?
अब त्यहाँको भएको 200-300 भिड मान्छेहरू थियो, त्यो एउटा दृश्यलाई हेर्दाखेरि त्यहाँ अमानवीय घटना भएको कारणले आक्रोशित सबै मान्छेले पीडित पक्षहरू
त्यो होइन, जस्तो पीडित परिवार र हामीले जस्तो यहाँ हिजोदेखि हामीले पनि अनुगमन गरिरहेको छौँ, यहाँको बारेमा चाहिँ हामीले पनि बुझिरहेको छौँ। खास गरी वडा अध्यक्ष अनि गाउँपालिकाको अध्यक्ष सँगसँगै यहाँको राजनैतिक दलहरूलाई एउटा आरोप चाहिँ के छ भने घटना घटिहाल्यो, पीडित परिवारले हामीले चाहिँ घाइतेको उपचार गर्न त पाएनौँ, लास पनि सकेसम्म हामीले कतिले हेर्न पनि पाएनौँ, यो माथि चाहिँ ढुङ्गा हान्ने अनि डोजर जलाउने त्यो हाम्रो माग थिएन, त्यो हामीले गर्न चाहेका पनि थिएनौँ, को आएर गर्यो हाम्रो चाहिँ पीडामाथि चाहिँ खेल्न खोजे, प्रष्ट रूपमा राजनीति गरेको देखियो भनेर पीडितहरूले चाहिँ त्यहाँमाथि पनि उहाँहरूले चाहिँ त्यो पनि अन्याय भएको महसुस गर्नुभएको छ। वडा अध्यक्ष, तपाईँलाई त्यस्तो लाग्दैन?
त्यस्तो त गरे जस्तो लाग्दैन। त्यो उहाँहरूले कसरी भन्नुभयो, त्यो कुन चाहिँ पीडितले भनेको, तर त्यो सम्बन्धित पीडितहरूले चाहिँ त्यो भनेको छैन।
अहिले हामी पीडितको घरमा पुगेर आयौँ। पीडितको घरमा भेटिएका आफन्तहरू जो यस्तै कुरा भन्दै हुनुहुन्थ्यो कि यो लासमाथि राजनीति भयो, यहाँ यस्तो गर्न पाइन्छ र?
त्यस्तो गर्न पाइँदैन, लास्टमा राजनीति गरिएको छैन। हामीले त यथार्थ उनी पीडितलाई नै राहत मिलोस् भनेको
तर त्यो त तपाईँले मुचुल्कामा सही नगर्दै गर्दाखेरि पनि एउटा गन्ध आएन र?
कस्तो दम्बा होइन। हामीले त वास्तविक सुन्नु न,
तपाईँले सुरुमा जुन खालको मुचुल्का उठाइयो नि त्यहाँबाट नै थाहा हुन्छ कि यहाँनिर राजनीतिक सुरु हुँदैछ भन्ने कुरा त त्यहाँबाट पनि हामीले शङ्का गर्न त पाउँछौँ नि, होइन र?
जस्तो त्यसरी होइन, जे छ त्यो वास्तविकता हुनु पऱ्यो नि त लेख्नलाई।
त्यो लेख्नलाई त्योभन्दा
त्यही त,
सर धादिङ बेसी
पहिला नै पहिरोबाट पहिरोमा चाहिँ पुरिएर भएको भनेर मुचुल्का उठाएकोमा तपाईँले सही नहान्नु भएको होइन तपाईँले, हो त्यहीँनिर त शङ्का गर्ने ठाउँ भयो नि, कसै न कसैले राजनीति गरिरहेछ भन्ने कुरा त प्रश्न भएन र?
होइन त पहिरोले चेपिएको होइन नि, त्यो त माथिबाट फालेर त्यहाँ जानुपर्छ। ए छैन, त्यो त कसले गरेछ राजनीति छैन, हामीबाट त्यो कुरा छैन।
जस्तो नि सर एउटा कुरा नि, धादिङ बेसीमा
कहाँबाट आयो त सर पहिरोको कुरा चाहिँ?
कसैले गर्यो होला, तर हामीबाट चाहिँ त्यो छैन। हामी जनबाट स्वच्छ कुरा गरेका छौँ क्या त्यो।
जस्तो भन्न खोजेको तर तपाईँको भन्न खोजेको तपाईँले सुरुको एउटा मुचुल्कामा सुन्नु न, तपाईँले सुरुको मुचुल्कामा तपाईँले सही गर्नु भएन, किनकि त्यो होइन भन्नु
कसैले पहिरोले पुर्याए यताउति भन्ने कुराहरू आयो भन्ने कुरा आएको छ होइन, तर त्यो वास्तविकता होइन क्या। सुरुको मुजुल्का भनेको पढ्दैमा हामीलाई अलिक चित्त नबुझेर नगरेको
हो,
त्यही त सर
हो क्या।
हो, त्यहीँबाट त
मैले यहीँ जोड्दैछु
त्यहीँनिर गन्ध सुरु भयो कि
राजनीति सुरु भयो भन्ने त
सर, मैले यहीँनिर जोडेँ है, ठिक छ।
भन्ने हो।
स्थानीय जनप्रतिनिधिको हिसाबले घटना घटिसके पछाडि प्रहरीले बनाएको मुचुल्कामा तपाईँहरूको पनि उपस्थिति हुनुपर्छ, चाहे अध्यक्ष होस् चाहे वडा सदस्य, जनप्रतिनिधि हुनुपर्छ होइन? तपाईँ त्यहाँ बसेर मुचुल्का उठाइएको हो नि पहिलो पनि,
होइन, उनीहरूले लेख्यो, भिडभाड थियो, लेख्दै गरेपछि त हामीले त भनेको हो।
पहिलो पनि उहाँहरूले नै लेखेको नि, पहिलो नि उहाँहरूले नै लेखेको।
पछि अनि पछि बसेरै लेखिएको हो क्या। पछि पनि
त्यही त तपाईँले प्रश्न गर्न सक्नु पर्थ्यो नि त प्रशासनलाई, यदि तपाईँले त्यहाँ साइन गरेको भए त मुचुल्का सोही बमोजिम हुने रहेछ, तपाईँले किन लेखियो? ठिक छ, पछाडिकोमा तपाईँले सिग्नेचर गर्नुभयो, सच्याउनु भयो, तर पहिलाको किन नियतवश लेखियो कि त्यो संयोग थियो भनेर सोध्न सक्नु भएन?
उहाँहरूले त आफ्नो सुरले नै प्रयास त्यहाँको घटनालाई प्राकृतिक त्यो मुजुल्का छ त्यसैको आधारमा त्यहाँ भएको वस्तुस्थितिलाई बनाएर उहाँले लेख्नुभयो होइन। मान्छे भिडभाड थियो, हामी चाहिँ अब पढ्छौँ, पढेपछि मात्रै यथार्थ आउँछ कि आउँदैन भनेर। अनि र त्यो कुरालाई हामी त्यो पीडित पक्षहरूलाई त्यहाँ भएका जनमासहरूलाई सुनाएर ठिक छ कि छैन भनेर पनि सुनाएर पनि अनि गरी त सुनाउँदाखेरि ठिक लागेन, पीडित पक्षबाटै त्यो भएको।
त्यो त यस्तो
गाउँपालिकाको उपप्रमुखले पनि ढुङ्गा खानुभएछ, कसले हानेको?
कसले हान्यो त्यो भिडभाडले हान्यो। मलाई पनि आएको थियो ढुङ्गा, म पनि तिन थिएँ। मेरो 6 नम्बर वार्डको वडा अध्यक्षलाई लाग्यो यस्तामा, उपाध्यक्षले यहाँ लाग्यो, मलाई छले हो।
उताका भिडहरूले हानेको।
समय दिनुभयो, धन्यवाद।
पीडित धन्यवाद। तपाईँहरू पनि पोखरादेखि आएर जुन एउटा फेवा यो प्रेस होइन आएर चाहिँ हाम्रो मेरो वार्ड नम्बर 1 मा घटेको अमानवीय घटनालाई समग्र प्रचार गरिदिनु हुनको लागि आइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
Thank you.
धन्यवाद।
हो दर्शक महानुभाव, हामी यो घटनासँग जोडिएर तपाईँ समक्ष प्रस्तुत हुँदै अगाडि बढिरहँदा वडा अध्यक्षको भनाइ पनि तपाईँले सुनिसक्नु भएको छ। हामीले सवाल गऱ्यौँ कि पीडित परिवारले दाबी गरे जस्तै के लासमाथि राजनीति गर्नुभएको हो तपाईँहरूले? तर उहाँले दिएको जवाफ तपाईँलाई चित्त बुझ्दो लाग्यो वा लागेन आफैले ममा भन्नुहोस्। यस्ता खालका समाजमा घटेका घटनालाई निरुत्साहित गर्नको निम्ति सम्पूर्ण राज्यका संयन्त्रहरू लाग्नुपर्छ। अपराधरहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ, म र हामी सबै लाग्नुपर्छ। तर मानवता हराएका यस्ता चालकलाई छिटोभन्दा छिटो कानुनी कटघरामा उभ्याएर पीडित परिवारलाई न्याय दिनुपर्छ र मृतकको आत्माले पनि त्यति बेला शान्ति पाउनेछ जति बेला ती अपराधीलाई प्रहरीले कानुनी कटघरामा उभ्याउनेछ। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। क्यामेरामा साथ दिनुभयो आस्मिनलाई धन्यवाद। त्यसै गरी धन्यवाद देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। हाम्रो उद्देश्य र ध्येय भनेको अपराधरहितको सुशासनसहितको समृद्ध राष्ट्र नै हो। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।